21 उतै पढ्नुभयो तपाईँले होइन? प्रभुको बाहुली तिनीहरूसँग भएकोले विश्वास गर्नेहरू धेरै सङ्ख्यामा प्रभुतिर फर्के। प्रभुको बाहुली भनेपछि चाहिँ येशू ख्रीष्ट त्यति बेला हुनुहुन्थेन, तर बाहुली भनेपछि के हो? हात हो। हातको चर्चा यहाँनिर गरिरहेको छ। बाहुली भनेको चाहिँ हात। प्रभुको हात तिनीहरूसँग भएको कारणले गर्दाखेरि चाहिँ प्रभुको हात चाहिँ के हो? पवित्र आत्मा। भन्नुको मतलब चाहिँ प्रभुको हात चाहिँ के रहेछ भन्दाखेरि चाहिँ दिनु। यो कसको हात रहेछ? हेर्नुहोस् है, चेलाहरूसँग प्रभुको हात उनीहरूसँग भएको कारणले गर्दा। हातको मतलब के हो? आशिष हो, दिनु हो। के दिनु? के हातले गर्छ होइन? दिनु, आशिष दिनु, कुनै पनि थोक भौतिक कुरो दिनु, आर्थिक कुरो दिनु, यो कुरो। प्रभुको हात तिनीहरूसँग भएको, त्यो प्रेरितहरूसँग भएको कारणले गर्दाखेरि चाहिँ तिनीहरूमध्ये धेरैजना प्रभु कहाँ आए भन्नुभयो। प्रभुको हात। अहिले पवित्र आत्माको हात चाहिँ के रहेछ त? पवित्र आत्माको हात के रहेछ भनेदेखिलाई चाहिँ दिनु, गिभिङ। यो दिनु चाहिँ वरदान हो कि होइन? दिनु वरदान हो कि होइन? कतिजनाले पटक्कै दिनु सक्दैन, हो कि होइन? दिनुको बारेमा कस्तो प्रचार गर्छ आजकल फेरि? दिनुको बारेमा प्रचार गरेर थैलो थापेपछि त नि बाफ्रे सुनहरू त सानो आएको होइन त। एकपल्ट सिलगढीमा त्यस्तै भयो। दिनुको बारेमा वारीदेखि पारीसम्म कुद्यो, प्रचार गर्यो, त्यहाँदेखि चाहिँ चुन्नी थाप्यो। हेर्नुहोस् है, कई कुराहरू मलाई चाहिँ पच्दैन, खोइ आफ्नो आफ्नो तरिका होला काम गर्ने सेवा गर्ने मतलब छैन, तर मलाई कति कुरो त्यो चाहिँ इमोसनल ब्ल्याकमेल जस्तो लाग्यो मलाई। भावना के भन्छ त्यो इमोसनल ब्ल्याकमेल हो त्यो चाहिँ। मेरो नजरमा चाहिँ त्यो मैले पुरा दिनेको विषय भनेपछि चाहिँ चुन्नी थाप्यो मान्छेले। तपाईँले अहिले जसको यसो भने थिएन, अहिले जो जसले तपाईँले अहिले गोजीमा पैसा छैन, तपाईँले कमिटमेन्ट गर्नुहोस् अनि लेखेर त्यहाँ चिट हाल्नुहोस् भने, अनि तपाईँको एकाउन्ट नम्बर म दिन्छु त्यहाँनिर हालिदिनुहोस् भने पैसा। हेर्नुहोस् है, त्यहाँदेखि पैसा नहुने भने तपाईँले सुन पनि हाल्नु सक्नुहुन्छ भने, तपाईँको घडी मोबाइल के छ त्यो हाल्नु सक्नुहुन्छ भने प्रचार गरेर। कोहीले यो कुरो पवित्र आत्माले भनेकै ल बाइबलमा कहाँ चाहिँ यीशुले थैलो थापेको? पत्रुसले कहिले थैलो थाप्यो? लु यो कसरी प्रभुको, यो कसरी सेवाका यो सुरु भयो अहिले हाम्रो दुनियाँमा? म चाहिँ खिलाफमा हो यो कुरो, म खिलाफ हो यो कुरो, यो किनकि बाइबलमा यो कुरो छैन त हौ। अरे प्रभुको सेवाकै गर्दै जानु, पवित्र आत्माले छुयो भनेदेखिलाई तिमीले थैलो थाप्नु पर्दैन त्यहाँनिर, तिम्रो थैलोमा हाल्नु आउँछ मान्छे, तिम्रो थैलो कहाँ छ छाम्नु आउँछ गोजी थैलो थापेर अन्त तिमीले ब्याङ्क एकाउन्ट म तिमीलाई दिँदैछु, अरे ब्याङ्क एकाउन्ट म तिमीलाई दिँदैछु, लेखेर कति हजार हाल्नुहुन्छ। एक जग्गा त तपाईँलाई लिफा बाँड्न आयो, हेर्नुहोस् है, टिचिङको बारेमा दर्रो टिचिङ दिएपछि लिफा थाक ल्याएको रहेछ हातमा, हेर्नुहोस् है, थाक लिफा ल्याएको रहेछ। अन्त यो लिफा चाहिँ यसो भने, यो लिफा चाहिँ कम्तीमा पनि 2000देखिको स्टार्ट हो भने इन्डियामै। 2000 दिने कतिजना हुनुहुन्छ? त्योभन्दा उँधो दिनेलाई लिफा नदिने, मान्छेले उठ्यो कि त्योभन्दा अगाडि चाहिँ मान्छेको ब्रेन वास गरेको रहेछ। यो चाहिँ कहिले पनि परमेश्वरको वचनले तपाईँको ब्रेन, तपाईँलाई इमोसनल भावनात्मक विश्वास गर्नु कहिले पनि लाउँदैन। भावनात्मक विश्वास चाहिँ ठिक होइन प्रियजनहरू, याद गर्नुहोस्। कसैले के भन्यो, कागले कान रोक्यो भने कागको पछाडि कुदेर कान नछाम्ने हो भने चाहिँ भावनात्मक विश्वासी हो त्यो। पहिला कान छाम न तिमी, हो कि होइन? एकदमै बुद्धिमानी क्रिस्चियन हुनु जरुरत छ। भावनात्मक टिचिङ दिएर, भावनात्मक प्रचार गरेर एउटा आम विश्वासीलाई एउटा ब्रेन वास गरेर उसलाई त्यो कुरोमा कन्भिन्स गरेर भोलिको दिनमा छैन त्यहाँदेखि त्यति बेला चिट्ठा हालेर दिनु भने मेरोमा चाहिँ 10 रुपियाँ थियो, 10 रुपियाँ थियो पैसा, 10 रुपियाँ दिएँ। मेरोमा हुने साथको छेउ पनि लेखेर दिएँ है, लेखेर दियो। अन्त 10 रुपियाँ मात्रै दिएको अरे, म 10 रुपियाँ मात्रै दिन्छु, अहिले म 10 रुपियाँ मात्रै दिने मलाई मन छ भने मैले हो, म 10 रुपियाँ मात्रै दिने मन छ। तर यद्यपि मैले एभ्री विक मेरो उताको इन्डियाको पैसा म 150 रुपियाँ भेटी चढाउँछु, यो मेरो हिसाब छ दिने, 150 रुपियाँ चढाउँछु। उताको बाइबल कलेजमा हुँदा 5 रुपियाँ चढाउँथेँ, कुनै पनि हालतमा 5 रुपियाँ खोजेर हुन्छ कि कसरी हुन्छ, म 5 रुपियाँ हालेकै हुन्थेँ बाइबल कलेजमा, मैले आदत बसाएँ। तर 5 रुपियाँमा म बसिनँ, 5देखि 10, 10देखि 15, 20 एभ्री इयर बढ्दाखेरि अहिले चाहिँ 150 पुगेको रहेछु। अहिले म 150 यहाँ हालिनँ भनेदेखिलाई अब झन्डै हिजोको अस्तिको आइतबार मैले यहाँ भेटी नहाल्नु पऱ्यो, त्यो मलाई ऋण हुन्थ्यो, किनकि मसँग रिङ्गिट 100 थियो, 1600 चाहिँ मैले दिन्छु भनेको छुइनँ प्रभुलाई। 1500-1600 हुन्छ इन्डियाको, मेरोमा 100 रिङ्गिटको पैसा थियो, त्यसको पनि प्रभुले कता कता प्रभुले मलाई दोक्स्याउँछ जस्तो त लाग्दै थियो। सुमन भाइले आएर टक्कै कुनै कति दिनुभयो, मैले त्यो हालेँ, बुझ्नुभयो। तर मैले यहाँ नहालेको भए मलाई ऋण लागेको थियो, म त्यो उता गएर म चुक्ता गरेकै हुन्छु मैले 150मा आज। तर जिन्दगीभर 150मा बस्थेँ। अनि अब 2018मा 200 हुन्छ मेरो। 2018मा प्रत्येक हप्ता कुनै पनि हातमा म 200 चढाएको हुन्छु। अनि प्रभु चाहिँ बढ्नु, म चाहिँ नबढ्नु। अर्को 2019मा म 250 कि त 300मा हाल्छु। कहिले पनि म घटेर आइनँ, बढ्दै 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 गएँ। मैले त 10 रुपियाँ मात्रै हालेँ। अन्त किन हालेँ होइन, मलाई 10 रुपियाँ मात्रै हालेँ। तपाईँले कति कुनै कति हजार रुपियाँ लेखेर दिएछ चिटमा। अन्त मैले उसलाई भनेँ, यो तपाईँले यति हजार लेख्नु भएको छ नि, तपाईँको बाहिर घरमा गएर भोलि पर्सि पनि दिने मन भएछ भने चाहिँ मलाई भन्नुहोस् भने। तपाईँले भोलि पर्सि घरमा गएर पनि तपाईँलाई दिने मन, तपाईँलाई दिनुमा तपाईँलाई रिग्रेट हुँदैन भनेदेखिलाई चाहिँ पक्कै त्यो टिचिङ चाहिँ होली स्पिरिटले सिकाएको हो, पवित्र आत्माद्वारा भनिएको हो र पवित्र आत्माले नै तपाईँलाई यो उसलाई यो भन भनेर तपाईँलाई पवित्र आत्माले कन्भिन्स गराएको। तर भोलिको दिनमा घरमा गएर त्यति दिन बित्थामा लेखेको छु भन्ने मन भयो भनेदेखि अहिले त्यो टिचिङ चाहिँ परमेश्वरबाट थिएन भन्ने भयो। कहाँ दियो त? दिएन नि उसले पैसा, लेखेर चिठी मात्रै गयो, उसको दिएन पैसा। कसरी चिन्नु? फलद्वारा चिन्नु भनेर भनेको छ नि। कुनै पनि भावनात्मक शिक्षा असल कुरो होइन, भावनात्मक टिचिङ राम्रो कुरो होइन। ब्रेन वास गर्ने मान्छेलाई आकस्मिक रूपमा उसलाई एकदमै उत्तेजनामा ल्याएर उसलाई गलत कुरा हो, जे छ त्यो कुरो सत्य भनेर भनेको हुनुपर्छ, त्यो कुरो गलत कहिले पनि हुनु हुँदैन। अनि यहाँनिर दिनु, यो दिनु भन्ने कुरा जुन चाहिँ छ रोमी 12:6 लिएर दिनु चाहिँ पवित्र आत्माको वरदान पनि हो नि। फेरि कतिले पट्टैकै दिनु सके त के र, दिनु सक्दैन। फेरि दिनै सक्दैन, दिनु भनेपछि थर काम छ, त्यो चाहिँ वरदानै नभएको रहेछ, प्रार्थना गर्नुपर्ने हुन्छ। जसले दिन्छ भई नभई दिन्छ, दिने त्यो एउटा वरदान पनि हो, दिने एउटा वरदान हो। अनि यो चाहिँ दिनु, जब तपाईँले यो दिन्छ नि, तपाईँले मुट्ठी खोल्छ, यो चाहिँ पवित्र आत्माको हात रहेछ। किनकि तपाईँले जुन दिनुभयो त्यो तपाईँले खुदले दिएको होइन, येशूलाई पाएको कारणले गर्दा तपाईँले दिएको हो कि होइन? त्यो वरदान भएको भएन। मलाई जुन कुरो तपाईँले दिनुभयो या तपाईँलाई मैले जुन कुरो मैले दिन्छु ख्रिस्टमा भएर, त्यो त तपाईँले ख्रिस्टमा भएको कारणले गर्दा दिएको होइन। त्यस कारण त्यो वरदान कसको? ख्रिस्टको वरदान, पवित्र आत्माको वरदान भएको भएन। अन्य भाषा मात्रै बोल्नु वरदान भनेर परेसान गरिसक्यो अन्य भाषा नबोल्नेलाई, अन्य भाषा नबोल्ने परेसान पारेको छ। तिमी त पवित्र आत्मा नपाएको मान्छे, तिमीले पुरा प्रार्थना गर्नुपर्छ। म एकपल्ट घरमा थिएँ होइन, त्यति बेला म बाहिर स्पिकर भएर निस्केको थिइनँ, म भित्र बनिँदै थिएँ। म थोरै अलिअलि अलिअलिबाट सुरु भएको। मैले डिसाइड गरेँ बाइबल स्टडी गर्ने भनेर। टक्कै 2 वर्ष चाहिँ मैले भित्र स्टडी गरेको, बाइबल कलेजबाट आएर। 2 वर्ष म कहीँ गइनँ, कसैले मलाई स्पिकर बोलाएन। 2 वर्षसम्म मलाई जो पनि मेरो घरमा आउँथ्यो, मलाई दिउँसो मलाई बाइबल पढिरहेको भेट्थ्यो। मेरो साथीलाई सोध्नु होला, जो पनि मेरो घरमा आउँथ्यो नि, म घर मेरो वाइफ ड्युटी गएको हुन्छु, म घरमा मैले बाइबल पढिरहेको हुन्थेँ, मैले बाइबल पढिरहेको हुन्थेँ। 2 वर्षसम्म म कहीँ पनि गइनँ। अनि 2 वर्ष स्टडी गरेँ 666, तब चाहिँ प्रभुले मलाई बाहिर निकाल्नु भयो। धेरै स्टडी गरेर म बसेँ। मैले के भन्दै थिएँ? दिनु दिने सन्दर्भमा कसरी आएँ?
दिनु चाहिँ पवित्र आत्माले दिनु।
त्यो सन्दर्भमा कसरी आएँ? छिट्टै बिर्सेँ यस्तो।
रोमीको विषयमा पनि छ यो, रोमीलाई पनि छ यो, रोमीको अध्यायमा।
हजुर, रोमी
पवित्र आत्मा चाहिँ दिन पनि सिकाउनुहुन्छ भन्नु।
के भन्दै थिएँ?
पवित्र आत्मा चाहिँ अब दिन पनि सिकाउनुहुन्छ आत्मा।
दिनु। त्यहाँदेखि अब के छ भनेदेखिलाई चाहिँ अब मान्छे के हुन्छ भनेदेखिलाई दिनु चाहिँ खुद ब खुद भित्रबाट परमेश्वरलाई आएपछि पहिला नदिने मान्छेले दिन्छ, हो कि होइन? त्यो चाहिँ उसको वरदान हो। अनि अन्य भाषा बोल्नु मात्रै मलाई के गर्यो, मैले के भन्दै थिएँ अहिले भन्दाखेरि चाहिँ मैले त्यही कुरा गरेको स्टडी गर्दाको टाइममा स्टडी गर्दै थिएँ, दुईजना पास्टर नि आमा आउनुभयो मेरो घरमा। त्यहाँदेखि आउनु भएपछि चाहिँ अनि मैले त्यति बेला पनि बाइबलले पढ्दै थिएँ, बाइबल स्टडी गर्दै थिएँ। अनि मसँग धेरै बेर बस्नुभयो। अनि खानासानाहरू पनि खुवाएँ मैले, खानासाना पकाएर खुवाउँथेँ मैले, खुवाउँछु अहिले पनि मेरो घरमा। अनि म खुदै बनाउँछु प्रायः जस्तो, वाइफ छैन भने खानासाना खुवाएँ। त्यहाँदेखि उहाँहरू अब बिदा भए जानु, प्रार्थना पनि गर्नुभयो। प्रार्थना गरेर दैलो मात्रै पुगेको थिएँ, पास्टर यहाँ फुलक्क फर्किनु भयो। तपाईँले पवित्र आत्मा पाउनु भएको छ भन्नु मलाई, होइन चाहिँ म पनि पास्टरै हो भने चाहिँ पवित्र आत्मा पाउनु भएको छ नि। अरे खच्च पऱ्यो, अब कहाँ बाइबल डल्लो खोल्दैन, अब हिँड्नु आँटेको छौ।
अन्त म अर्को चाहिँ तपाईँले पवित्र आत्मा भन्नु, म पवित्र आत्मा पाओस् भनेर प्रार्थना हात राखेर, यहाँ हात राखेर पास्टर सुरु गरेँ, मलाई पवित्र आत्मा अन्य भाषा बोलोस् भनेर। खोइ पाएँ नि त, मैले अन्य भाषा बोलेँ नि त। त्यो पनि कहीँ तरिका हो, त्यही त तरिका हो। हिँड्न आँट्दा पवित्र आत्मा फक्कै दिइराख्ने कस्तो सजिलो होइन नि। आज अनेक कुरा हाम्रो भने नि ल्याक एकदमै हिँड्न आँट्दा फकाइदिइराख्ने अरे मलाई हुँदैन नि, त्यस्तो हुँदैन नि। पवित्र आत्माको सम्बन्ध तपाईँको अन्य भाषा बोल्नु मात्रै चाहिँ पवित्र आत्मा हो। रोमी 6 अध्याय पढौँ त लु, 12 अध्यायको 6 देखि पढौँ त। टाइम हुन आँटेछ अब, अलिकति छ टाइमै, सके सक्यो पनि सिक्यो पनि
हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबाणी हो भने विश्वासको परिणाम अनुसार,
पढ्दैछौँ।
सेवाको हो भने सेवाको काममा, शिक्षा दिने हो शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्त कृपाको काम गर्ने।
सेवाको काममा, शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काम, दान दिनेले उदार चित्तले दत्त चित्तको साथमा गर्ने। अब यहाँ सुन्नु, यो चाहिँ के को वरदान भनेको छ? पवित्र आत्माको वरदान चाहिँ पहिलो कोरिन्थी 12 अध्यायको उँधोको 9वटा मात्रै होइन नि। दिनेले दत्त चित्तको साथमा दियोस् भनेको छ। उदार चित्त भनेको उदार चित्तले प्रभुमा भएर दिने चाहिँ gift of the Holy Spirit हो। बुझ्नुभयो? यो दिनु चाहिँ पवित्र आत्माको वरदान हो नि। तपाईँले एउटा इसाई प्रभुको नाउँमा तपाईँले कुनै पनि चिज तपाईँले दिने, किनकि दिनेको विषयमा प्रभुले के भन्नुभयो? कसैले तिमीहरूलाई मेरो नाउँमा एक गिलास पानी पनि पिउन देला, त्यसको इनाम म उसलाई दिनेछु। दिनेको विषयमा यो दिनु सबैले दिनु सक्दैन। परमेश्वरको लोकले आज पवित्र आत्माको वरदान पाएको व्यक्तिले मात्रै उसले दिन सक्दछ। त्यस कारणले गर्दा मलाई त्यति अलग्ग चाहिँ पऱ्यो अन्य भाषा पवित्र त छोडिराख्ने हो, तर छोड्नु भएन, लिएर जानुभएको छ उहाँले। हेर्नुहोस् है, लिएरै जानुभएको छ। अनि तर मलाई थाहा छ नि त होइन, मैले सेवा अहिले शिक्षा दिनेले शिक्षा दियोस् भनेपछि पवित्र आत्माको पाए परिणाम अनुसार शिक्षा दिनु, म पवित्र आत्माको वरदान अनुसार गरेको हो कि होइन? यो मैले शिक्षा दिँदैछु अहिले, यो होली स्पिरिटको वरदान हो कि होइन? अन्य भाषा बोल्नु ठुलो रहेछ कि शिक्षा दिनु ठुलो रहेछ? कुरा बुझ्नुहोस् त, अन्य भाषा बोल्नु ठुलो कुरा रहेछ कि दुइटै असल कुरा हो। मैले पनि अन्य भाषा बोल्नु जरुरत छ, तर अन्य भाषा बोल्नु ठुलो रहेछ, मैले शिक्षा दिने काम ठुलो गरेको रहेछु। 24वटा वरदानहरू पवित्र आत्माको छ, याद गर्नु होला, त्यो कुरो याद गर्नु। आशिष दिनु, आशिष बोल्नु, ब्लेसिङ। हमेसा प्रभुलाई पाएपछि आशिष दिनु भन्छ नि, सराप नदिनु, त्यो चाहिँ वरदान हो, होली स्पिरिट। त्यो चाहिँ येशू पवित्र आत्मा बोलेको पोजिटिभ कुरा बोल्नु वरदान हो। जस्तै आइतबार बोल्छ नि, अब हाम्रो स्वर्गीय पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह शान्ति, यो आशिष हात, यो चाहिँ पवित्र आत्माको हात हो, बुझ्नु हो? यो चाहिँ केवल पास्टरको हात होइन। हाम्रो चर्चमा सेवा सक्ने बित्तिकै टक नानीहरू म भएको आउँछु घोप्टिनु, सबै आशिष थाप्नु आउँछ, सिकाएको चाहिँ होइन, आफै जानेको होइन। राम्रो म्यानर्स पुरा डिसिप्लिन छ नानीहरू हाम्रो चर्चमा। म चर्चमा तडक भडक पटक्कै दिनेवाला छु। तपाईँ आउनुहोस् हाम्रो चर्चमा, कम्ती छ थोरै विषयजी त्यसपछि त, तर हाम्रो चर्चमा डिसिप्लिन लेस चाहिँ हुँदै हुँदैन। पुरा मैले डिसिप्लिन सिकाएको, कसरी बस्नु केटाकेटी, कसरी तिमीले मेन्टेन गर्ने, बस्ने, बोलीचाली, ठुलो सानो सब कुरो ठिकसँग चर्चमा बस्दा सबै कुरो ठिकसँगले मेन्टेन गरेको हुनुपर्छ। किनकि हामी अनुशासित छैन भने अनुशासन कसलाई सिकाउनु? हामी हरेक कुरोमा ठिक रहनु जरुरत पर्दछ। हामी होसपूर्ण हिसाबले, हामी त एम्बेसेडर पो भनेको छ, के भनेको छ? राजदूतहरू भनेको छ। अरे राजदूत भनेपछि त टाई सुट लगाएको मान्छे हुन्छ नि त हौ। राजदूत भनेपछि हाफ प्यान्ट लाएर पानी जुत्ता लाएर हिँड्छ, कहीँ पनि गमबुट लाएर हिँड्ने। कुनै दुनियाँको राजदूत चाहिँ हाफ प्यान्ट र सेन्डो गन्जीमा केस खौरेर मुख पनि नधुई दाँत गनाउँदै उसले के अरे पानी जुत्ता गमबुट लाएर हिँडेको राजदूत तपाईँले देख्नु भएको छ? देखेको छैन नि त, होइन? हामीलाई त उनको विश्वासले त राजदूत राजकीय पुजारीगिरी भनेको छ। राजकीय पुजारीगिरी भनेको त राजदरबारको पुजारीगिरी नि, थोरै त्यो बाटोको त्यो तोक्चेर आएको पलेटी कसेर बसेको झाँक्री हो होइन नि त। थोरै कानले ढाक्रो ठट्टा टङ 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 गरेको झाँक्री थोरै भने तिमी बाटोको तिमी ओडारको झाँक्रीको तुल्याउने तिमीलाई भने पै झाँक्री चाहिँ नतुल्याउ प्रभु। प्रभुले राजकीय पुजारीगिरी भन्नुभयो। राजाको दरबारमा कसको को राजा? हाम्रो येशू राजाको दरबारमा पुजारीगिरी गर्ने जाति हामी। एम्बेसेडर भनेको हामी राजदूत भनेर हामीलाई भनेको छ।
राजदूत चाहिँ सुटेड बुटेडमा बडीगार्डको साथमा हिँड्छ, सुटेड बुटेडमा। आमा, उसको त कस्तो, उसले बोल्ने उसको तरिका अलग हुन्छ राजदूतको, उसको हिँड्ने तरिका अलगै हुन्छ, उसको हेर्ने तरिका अलगै हुन्छ, उसको मानिसहरूसँग गर्ने व्यवहार, उसको बोल्ने स्टाइल, उसको ज्ञान बुद्धि उसको अलगै हुन्छ, उसको पर्सनालिटी नै अलग हुन्छ। बाटोमा हिँड्नु बित्तिकै सलाम सर भन्छ उसलाई, सलाम सर, नमस्ते सर भन्नुपर्छ, बाटो छोडिदिनु पर्ने हुन्छ उसलाई। बुझ्नुभयो? अस्ति सुट लाएर मात्रै आएको, बाटो सानो छोडेको होइन नि, त्यस कारणको त सुट किन्ने इच्छा क्या, सुट लाएर मात्रै घरबाट निस्केको थिएँ, सानोले बाटो छोडेन मलाई, सर भन्नु सुरु भयो त। हामी चाहिँ राजकीय पुजारी गिरी र राजदूत भएको कारणले गर्दा हामी चाहिँ अति नै अनुशासनयुक्त व्यक्ति हुनु जरुरत छ। अति नै हामीसँग बोल्नु मान्छे डराउनु पर्ने हुन्छ, अप्ठ्यारो कसरी बोल्नु, इज्जतले बोल्नु, उसले देख्नु बित्तिकै तपाईँलाई इज्जतले बोल्नु सक्नुपर्छ। तपाईँले सुटेड बुटेड लगाएको मान्छेलाई आ कहाँ गयो दा भन्नु सक्छ हामी? अरे सुट लगायो टाई लगायो चाहिँ नमस्ते सर दिइहाल्छ नि त हामीले, होइन? सलाम सर, सलाम सर, सलाम साहब दिइहाल्छ नि त हामी। अरे हामीसँग बोल्नुमा चाहिँ हामी त्यो जाति हो। एम्बासेडर भए त कुन खाले एम्बासेडर हो, कुन खाले एम्बासेडर हो? राजदूत हो हामी त, त्यहाँको राजदूत हामी हुनु हुँदैन। Deeds of the Holy Spirit of God. 2 नम्बरमा पवित्र आत्माको काम, पवित्र आत्माको काम। Deeds of the Holy Spirit of
Home, home and alive.
प्रेरित कर्म 16:17 पढौँ त।
H L Y Y L L L.
कार्य रक्त संसार
Coca-Cola, Coca, Coca-Cola, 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 Coca-Cola.
अब सकिगयो, सके। अब एउटा सब्जेक्ट मात्रै पढ्ने हो आज, सके। अब
Aku sedang apa?
रक्त सञ्चार सञ्चालन अपरेसन
Bisa saya pakai.
प्रेरित कतिको 17 अध्याय?
16:17।
16:17।
पढ्नुहोस् त, त्यो के लेखेको छ?
त्यो पावल र हाम्रा पछि पछि लाग र यसो भन्दै चिच्याई, यी मानिसहरू सर्वोच्च परमेश्वरका सेवकहरू हुन्, यिनीहरूले तिमीहरूलाई मुक्तिका बाटोको घोषणा गर्दछन्।
मुक्तिको बाटो घोषणा गर्दा त्यो पढ्नुभयो। अर्को पढ्नुहोस् 16:17 पढ्नुभयो,
हजुर, 16।
8:39 पनि पढ्नुहोस्।
No. No. Yes.
तर जब उनीहरू पानीबाट बाहिर उक्लिआए तब प्रभुका आत्माले फिलिपलाई पक्रेर लैजानुभयो र ती नपुंसकले उनलाई फेरि देखेनन् र ती रमाउँदै आफ्नो बाटोतिर लागे।
ल, अब पवित्र आत्माको काम चाहिँ कसरी भन्दाखेरि चाहिँ रक्त सञ्चार भनेर भनेको छ। अब जस्तै पाउल प्रेरितहरू त्यहाँनिर हिँड्दै थिए, पछाडिबाट अर्कोले गवाई बोल्दै आउँदै थियो, हो कि होइन? यिनीहरू चाहिँ सर्वोच्च परमेश्वरका लोकहरू हो उनीहरू भन्दै थिए। रक्त संसार शरीरमा जसरी हुँदछ, कति खुट्टादेखि टाउको, हार्ट होइन, हार्टदेखि हार्टले सर्कुलेसन गर्छ, नसा नसामा, शिरमा, पैँतालोसम्म शरीरभरि नसामा रक्त संसार यसरी सर्कुलेसन भइरहेको छ, ब्लड सर्कुलेसन, हो कि होइन? अनि पवित्र आत्माको काम पनि एउटा ब्लड सर्कुलेसन जस्तो तपाईँको जीवनबाट अर्कोलाई, अर्को जीवनबाट अर्कोलाई यसरी सर्कुलेट तपाईँको जीवनबाट सर्कुलेसन हुनु जरुरत छ। पवित्र आत्मा खुदैमा कमी भएपछि कसैले पनि दिन सक्दैन, हो कि? त्यसैले इम्पार्टेसनको सेवा, चेलाहरूले हात राख्दाखेरि पवित्र आत्मा पायो भनेर प्रेरित कर्म लेखेको छैन। चेलाहरूले हात तिमीले कसको नाममा बप्तिस्मा लियो भनेर भन्दाखेरि चाहिँ यीशुको नाममा भने। त्यसैले पवित्र आत्मा ल्याऊ भनिकन चेलाहरूले हात उनीहरूको शिरमाथि राखेपछि पवित्र आत्मा पायो भनेपछि त्यसलाई भन्छ हामीले अहिले इम्पार्टेसनको सेवा, हो कि? त्यस कारणले गर्दा कहीँचोटि चर्चमा इम्पार्टेसनको सेवाकाई राख्नु पनि जरुरत छ। तपाईँहरू मिलेर मैले चर्चमा म इम्पार्टेसनको सेवाकाई सक्दिनँ नि, मेरो गिफ्ट होइन इम्पार्टेसन। मैले हात राख्दाखेरि पवित्र आत्मा इम्पार्ट गर्ने मेरो वरदान छैन, मेरो टिचिङ गर्ने वरदान हो।
त्यस कारणले गर्दा हाम्रो चर्चमा चाहिँ इम्पार्टेसनको सेवाकाई राख्नुको लागि चाहिँ एउटा अगमवक्ता, एउटा इम्पार्टेसनको सेवा, होली स्पिरिटको सेवा गर्ने मान्छेलाई म वक्ता ल्याउन चाहन्छु। हाम्रो हरेक साल हाम्रो चर्चमा म वक्ता ल्याउँछु, थोरै म मात्रै वक्ता जान्छु होइन नि। हरेक साल हाम्रो चर्चमा 2 दिन 3 दिनको सेवाकाई दसैँमा हामी राखेको हुन्छु। त्यति बेला म नयाँ नयाँ अनिल आले पनि ल्यायौँ हामीले, पास्टर जीवन राई पनि आउनुभयो, अनि थुप्रो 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 पास्टर हाम्रोमा चर्चमा आएको छ। यसपालि चाहिँ एउटा पावरफुल परमेश्वरको वक्तालाई ल्याएर इम्पार्टेसनको सेवा राख्ने भनेको थिएँ। स्ट्राइकले तमाम पारिदिएको आन्दोलनले गर्दा यसपालि हुन सकेन। अब नेक्स्ट यसमा हाम्रो 2-3 दिनको सेवा राख्दाखेरि चाहिँ पावरफुल व्यक्ति ल्याउँछु। म खुदै फास्टिङ साथमा बस्ने हो अनि पुरा आत्माको शक्तिमा सेवाकाईमा बस्ने हो। म खुदै फास्टिङसँग म प्रभुको त्यो वक्ताको साथमा परमेश्वरको सामर्थ्यमा म त्यहाँ जिउन चाहन्छु। अनि मेरो मण्डलीको विषय चाहिँ त्यो हो। तपाईँले जरुरत छ, टिचिङ मात्रै भएर पनि हुँदैन, प्रेयरजन शिक्षा मात्रै, परमेश्वरको शक्तिको पनि तपाईँले अनुभव गर्नु र शक्तिमा चल्नु पनि जरुरत छ। त्यस कारणले गर्दा कान्टे जिन्दगी नजिउनु होला, बुझ्नुभयो? यो जिम गर्दाखेरि डम्बल्स भन्ने कुरो एउटा हातले मात्रै खेला भने तपाईँको यत्रो यो चाहिँ यत्रो हुन्छ, यो चाहिँ सुकेर जान्छ भने त्यस्तो खालको विश्वासी नहुनु। त्यो डम्बल्स भन्ने कुरो ठिक हिसाबले समात्नु पर्ने हुन्छ। मैले पनि अलिअलि जिम गरेको तपाईँले गर्नु भएको होला, किसिमको गरेको छु त, अब भन्नु पनि अप्ठ्यारो हो, किसिमै गरी हिँडेको छु, जिम पनि गरेको। त्यो डम्बल्स भन्ने दुईवटा समातेर एकदमै सास टान्ने र छोड्ने पनि उसको टाइमिङ हुनुपर्छ, हो कि तपाईँले गरेको होला। सास छोड्ने टाइमिङ, अब त्यो यो यसो गर्ने अनि कसरी वेट तलमाथि गर्ने अनि सास छोड्ने टाइमिङ पुरा हुनुपर्छ, कति हिर्काउने तपाईँले अलिकति पनि एउटा माथि बेसी पऱ्यो भने कान्टे हुन्छ, तपाईँ एउटा यत्रोबाट एउटा सुकेको हुन्छ। त्यस कारणले गर्दा प्रभुको वचनमा पनि नि खालि वचन मात्रैको कुरा होइन, पवित्र आत्माको शक्ति र सामर्थ्य, पवित्र आत्माको शक्ति र सामर्थ्यको मात्रै कुरा होइन, वचन पनि चाहिन्छ। वचन र पवित्र आत्माको शक्ति सामर्थ्यको मात्रै कुरा गरे फेरि बाहिर गएर केही पनि गरेन, कसैलाई सुसमाचार कसैलाई पनि तपाईँले इन्सपिरेसन प्रेरणा दिन सक्नु भएन। तपाईँ हिसाबले एउटा जिन्दगी जिएको हुनु फेथफुल लाइफ। म टिचर आएँ अगमवक्ता होइन काम लाग्दैन, नसोच्नुहोस् त्यस्तो, त्यो गलत कुरा। अगमवक्ता आएँ टिचर काम लाग्दैन होइन, यो कुरो ब्यालेन्स लाइफ तपाईँको जीवनमा हुनु पऱ्यो। पास्टर जीवन पनि तपाईँलाई काम लाग्ने आउँछ, पास्टर पावल पनि तपाईँलाई काम लागेर आउँछ, पास्टर फुर्क पनि तपाईँलाई काम लागेर आउँछ। पास्टर फुर्क अनि कुनै पनि व्यक्ति यहाँ आउनुहुन्छ तपाईँको निम्ति काम लाग्ने व्यक्ति बन्छ, तपाईँले याद गर्नुपर्ने हुन्छ। अनि अपरेसन सञ्चालन, अपरेसन काम चिरफार गर्ने काम। अपरेसन के हो? चिरफार गर्ने। पवित्र आत्माले गुप्त गहिरा कुरा चिरेर निकाल्छ, भित्र अपरेसन गर्नुपर्ने हुन्छ। पवित्र आत्माले तपाईँ भित्र पुरा अपरेसन गर्नुपर्ने, कुन कुनामा अब ट्युमर लुकेको छ त्यसलाई त नकाटी कहाँ हुन्छ त? हृदयको कुन चाहिँ कुनामा भाइको ट्युमर छ अब थाहा छैन, त्यो चाहिँ डक्टर लगाएर तपाईँले भित्र हेर्नुपर्ने हुन्छ। यो पेटको चाहिँ अल्ट्रासाउन्ड गऱ्यो, त्यहाँदेखि फोटो खिच्यो कुन कुनामा, त्यहाँदेखि चिर्नुपर्ने हुन्छ। मेरो यहाँ यति लामो चिरेको छ, अपरेसन पनि भएको होइन, के चाहिँ भएको छैन मैले भने केसीमै भएको छ, अपरेसन भएको छ, यहाँदेखि यहाँसम्म काटेको छ, भुँडी हर्लङ्गै काटेको मेरो यहाँ काटेको छ, बुझ्नुभयो? त्यो कहाँ ट्युमर छ त्यो निकाल्नुपर्ने हुन्छ। पवित्र आत्माले चिरफार गर्ने काम पनि गर्नुहुन्छ। तपाईँको भित्रको लुकेको नदेख्ने अप्ठ्यारो ठाउँमा जुन कुरो निकाल्नु सक्दैन, पापहरू यस्तो जग्गामा बसेको हुन्छ, कहीँजनाको अप्ठ्यारो देखाउनु सक्दैन, पट्टै लुकेर बसेको हुन्छ, तर त्यसलाई पनि अपरेसनको जरुरत पर्छ। पवित्र आत्मा थ्रु, होली स्पिरिट थ्रु। पाचन क्रिया मतलब डाइजेसन, तपाईँले हरेक कुरो, कतिजनालाई वचन डाइजेस्ट हुँदैन, कतिजनालाई फेरि लुज मोसन हुन्छ, वचन लुज भएर वचन सुनेपछि ऊ छेराउटी लाग्नु सुरु हुन्छ उसलाई। उसलाई टोइलेट पनि कन्स्टिपेसन पनि हुनु भएन, लुज मोसन पनि हुनु, कन्स्टिपेसन गु अड्केर क्या पनि फेरि कतिजना होइन, अरे गु अड्किने चाहिँ पानी पनि खाउन त हौ, वचन मात्रै पानी होली स्पिरिट हो कि होइन? अरे पाचन क्रिया डाइजेसन सिस्टम तपाईँको ठिक हुनु, पेट मासु मात्रै खायो भने अब यो अहिले मासु खाएको चाहिँ बेसी मासु खायो भने कन्स्टिपेसन हुन्छ तपाईँलाई। सुँगुर मासु मात्रै बेसी खायो भने चाहिँ तपाईँलाई पुरा छेरौटी लाग्छ, उद्योगले उप तपाईँ गाग गर्नुपर्ने हुन्छ। तपाईँले अरू कडा हाट रातो मासु खानुभयो भने तपाईँलाई फेरि कन्स्टिपेसन हुन्छ, कन्स्टिपेसन भयो भने चाहिँ गु अड्किने बिमार लाग्छ। अनि आज कोही विश्वासीहरू चाहिँ कि त छेरौटी लागेको छ कि त कन्स्टिपेसन भएर उसलाई गु अड्केको बिमार लागिरहेको छ उसलाई कोही विश्वासीहरू, किनभने किन उसले वचन मात्रै खायो, होली स्पिरिट खाएन। त्यसको अब भात मात्रै, अब अम्बक मात्रै खायो भने त गु अड्किन्छ नि त तिमीलाई, तिमीले भात मात्रै खायो भने त अड्किन्छ नि त तिमीलाई, पानी पनि खानु पऱ्यो नि त। तिमीले भात मात्रै उसले रोटी मात्रै खायो भने कसो हुन्छ, रोटीसँग पानी दाल खानु पऱ्यो, तब चाहिँ स्मुथली जान्छ, टोइलेट पनि राम्रो हुन्छ, हो कि होइन? बुझ्नुभयो? तपाईँले रोटी मात्रै कडा खानुहुन्छ त अड्केर तपाईँ रालसिँगन भएर फर्किनु पर्ने हुन्छ। हेर्नुहोस् है, आज धेरैजना विश्वासीहरू रालसिँगन भइसकेको छ, अड्केर अड्केर वचन ठिक छ खानेकुरो ठिक छ नखाएर। कन्स्टिपेसन र छेरौटी खानुकुरोमै छ डिपेन्ड, हो कि होइन?
तपाईँको शरीरको फङ्सनिङको कुरा होइन, तर तपाईँको खानेकुरोको सिस्टमले तपाईँ कि त छेराउटे हुन्छ कि त ठिक डाइजेसन पाचन कुरा ठिक हुनु पर्यो। तपाईँको ठिक क्रियाशील तपाईँको खाना पनि ठिक हुनु पर्यो। आज खाना ठिक हुनु भन्ने शिक्षा दिँदैछु, तर एक्जाम्पल छैन। आज दिनभरिमा आधा किलोभन्दा बेसी खाइसकेको छु। भन्नु के भन्नु, भाइ सानो पो छैन त। अनि यो वचन छ। अनि आखिर अब आयौँ हामी, सक्यौँ। अब हामी एउटा सरसर लेखिदिन्छु, सकिहाल्छ। पवित्र आत्माको क्यारेक्टर 3 नम्बर, चरित्र। पवित्र आत्माको चरित्र अगापे प्रेम। अब अगापे प्रेम, बिमा विश्वास, आशा।
के? विश्वास।
सी आशा। उत्पत्ति 1:27। यो अहिले म त्यति एक्सप्लेन गर्दिनँ, यो अहिले छ उत्पत्ति 1:27 त लेखिरहेको छु, तपाईँ आफै त्यसलाई आफ्नो दिमाग खुलाउनुहोस्। प्रेम, पवित्र आत्माको चरित्र के छ भने अगापे प्रेम, लभ अफ एकदमै भावनात्मक प्रेम, भावनात्मक भावनाले। त्यसै कारण हामीलाई ख्रीष्टको उपस्थितिमा रुन किन मनपर्छ? हिजो अन्जु पन्त जो हाम्रो नेपालको एउटा फेमस गायिका हुनुहुन्छ, जो पहिला कलिउडको एउटा गायिका थिए अनि अहिले प्रभुमा आएको छ। अनि उसको स्वर भाँसिएको थियो, हस्पिटलमा कई समयदेखि थन्किएको थियो, हिजो मैले हेर्दै थिएँ उसको। अनि ऊ हिन्दूको केटी, अनि उसको फ्यामिली पनि ठिक थिएन, पतिसँग झगडा थिएछ उसको। अनि हिन्दू फ्यामिली एउटा शर्मा बाहुन होइन उनीहरू, पन्त भनेको बाहुन परिवारको ब्राह्मण फ्यामिलीको रहेछ। अनि जब पास्टरले प्रार्थना गरिदिनु भयो शिरमा हात राखेर, अनि प्रार्थना गरिदिनु भएपछि यति बेसी रुन आए। रुखको अब त्यत्रो ठुलो एउटा सेलिब्रेटी, सारा नेपालीहरूले चिनेको सेलिब्रेटी अन्जु पन्तलाई कसले चिन्दैन, कति मिठो गाउँछ हो कि होइन? उसले गाएको सुन्दाखेरि मानिसहरू गाउँदाखेरि रुनु मन लाग्छ। उसले गाएको सुन्दा त्यो गाउने मान्छे पुरा रुनु भयो अरे। पास्टरले शिरमा हात राखेर प्रार्थना गर्यो, त्यो रुकोदेखि चाहिँ उसको साटुक त्यहाँदेखि त नाच्नु मन लाग्न सुरु भयो। किन ख्रीष्टको उपस्थितिमा हामीलाई रुनु मन लाग्छ? त्यो रुवाईले यति बेसी शान्ति आउँछ। फेरि याद गर्नुभएको छ, प्रभुको अगाडि रुनुहोस् त, यति गहिरो पिस तपाईँलाई आउँछ त्यस पछाडि ख्रीष्टको रुवाईमा। किनकि हाम्रो पवित्र आत्मा अगापे लभ, अगापे प्रेम भनेको छ, परमेश्वरको प्रेम। अगापे प्रेम एउटा एकदमै भावनात्मक प्रेम उहाँसँग छ। जब उहाँको उपस्थितिमा हामी रुन थाल्छौँ, हाम्रो जीवनमा शान्ति शान्ति शान्ति। अनि यहाँनिर रुए पछाडि अन्जु पन्तलाई पुरा नाच्नु यति खुसी आए। त्यहाँनिर यो गीत गाएको थियो अरे, प्रशंसा होइरहोस् ईश्वरको भन्ने गाउँदा एकदमै उच्च हाई नोटमा उसको गएर त्यहाँदेखि ऊ हिलिङ, उसले चङ्गाइ पायो प्रभुको। त्यहाँदेखि ऊ रुयो। त्यहाँदेखि अहिले उसले प्रभुको टेस्टमनी भन्दाखेरि भन्नु बित्तिकै ऊ रुन्छ। हाम्रो चर्चमा एकजना लक्ष्मी आन्टी भन्ने छ, अनि अहिले ज्योतिष नाम हामीले राखेको छौँ। लक्ष्मी आन्टी भन्नेलाई पहिला मैले सुसमाचार सुनाएको, सुब्बा थियो, उनको हस्बेन्ड चाहिँ आर्मी, एक्स आर्मी। पहिला सुसमाचार सुनाएको, सुसमाचार सुनाएर गएपछि त्यो आन्टी रुएको रुएकै रुएको रुएकै दिनसम्म रुएछ। त्यो आन्टी रुएको रुएकै, थाहा छैन उसलाई किन रुन आयो। रुको रुकै रुको रुको रुकै रुए पछाडि प्रभुमा आयो। अहिले पनि चर्चमा नि उनी नम्बर 1 विश्वासी, कसैलाई नराम्रो भन्दैन, प्रभुलाई चिनेको। मैले इक्जाम्पल दिन्छु। अनि त्यो आन्टीलाई म भन्छु, तपाईँ धेरै बाँच्नु खाँचो छ मेरो निम्ति, म यहाँ पास्टर छु, त्यस कारण तपाईँ जस्तो मान्छे मलाई खाँचो पर्छ, तपाईँ लामो जिउनु, तपाईँको आयु लामो हुनु खाँचो छ। त्यो आन्टी कुनै पनि सेवामा आएको हुन्छ।